हनी सिंह भयो त होइन। ओ भाइ साहब, DJI को सोरुममा जान्छौँ, ठ्याक्क अगाडि फ्रन्टमै छ होइन। So welcome back to my new video. के कुरा गर्ने यार, 10K पुऱ्याइसक्नु भएछ, 10K subscriber पुऱ्याइदिइसक्नु भएछ, म त सुपर एक्साइटेड। सो आज के गर्ने त भन्दा ओके, आज चाहिँ हामी ड्रोन किन्न जान्छौँ। ड्रोन किन्न जानको लागि चाहिँ अब सिङ्गल म एक्लै जान पोसिबल चाहिँ छैन होइन, त्यही भएर चाहिँ साथीहरूसँगै जाँदैछन्। त्यसमा पनि एकजना अलिकति त्यो ल्याङ्ग्वेजमा एक्सपर्टवाला साथी छ क्या, सन्दीप ब्रदर, उसलाई सँगै लिएर जाँदैछु म चाहिँ होइन। अनि आज चाहिँ ड्रोन किनिन्छ, आइन्छ, अनबक्सिङ गरिन्छ, अनि वेदरले साथ दियो भने त्यसलाई उडाइन्छ। बट प्रब्लम कहाँनिर छ भने मलाई उडाउन चाहिँ आउँदैन, त्यो मैले कहीँ सिकेको छैन। अब युट्युबको भरमा कतिसम्म उडाउन सकिन्छ त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई देखाइहाल्ने छु यही भिडियोमा होइन। सो ब्लग स्टार्ट गरौँ यहाँदेखि। सो गाइज फाइनली हामी चाहिँ यो स्टार फिल्डभित्र आइसकेको छौँ होइन। अब यहाँबाट चाहिँ हामी DJI को सोरुममा जान्छौँ, ठ्याक्क अगाडि फ्रन्टमै छ होइन। अनि त्यहाँबाट चाहिँ मैले ड्रोन DJI Avata 2 भनेर त्यो कम्बो सेट नै लिन्छु भनेको छु। अनि त्यहाँ चाहिँ बिमा सिमा के समथिङ सबै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो सबै के के गरिन्छ म तपाईँहरूलाई भिडियोमा देखाउने नै छु होइन। सो भिडियो चाहिँ लास्टसम्म हेर्दै जानु होला। सो मैले किन्ने भनेको चाहिँ यो वाला हो होइन, तर यहाँनिर कम्बो चाहिँ अलिकति कम्बो 12 लाख हो यो वाला गाइस मैले चाहिँ होइन।
아, 이게 28만 원.
28만 원. 네, 이거 사요.
아, 요거 하나 두 개인가요?
네. Okay guys, so finally चाहिँ मैले चाहिँ यो स्टार गार्डनमा आएको छु। सो धेरै त्यो सपिङ गर्न भनेर यो चाहिँ म चाहिँ DJI को त्यो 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 कम्बो सेट लिएको छु। सब कुराहरू हुन्छ। यसो हेर्नु न, ओके यहाँनिर होइन DJI को वाउ, यसको रेट चाहिँ यो 823 रहेछ, 823। DJI मिनो चाहिँ सस्तो रहेछ, एकदम सस्तो रहेछ होइन। फाइभ मोर कम्बोमा एकदम सस्तो। त्यसपछि
खास बिमा गर्नुबाट आयो कि?
यो कम्बो, यो कम्बो
ब्याट्री छ, सबै चिज छ होला नि।
잠깐만, 이거 안 와요? 컨트롤러. 네. 이거 안 나와? 이거 이 안 나와? 이거 얼마예요? 이거 얼마예요?
यसमा जाँदैन भन्यो क्या।
ल ल, ठिक छ नि।
이거 컨트롤러 여기는 쓸 수 없다고요?
네, 맞습니다. 이 세트는 이렇게 카드 조종기가 따로 나오진 않습니다.
ए।
यो चाहिँ मिल्दैन अरे क्या यसमा चाहिँ।
अर्को त्यस्तै कन्ट्रोलरवाला भएको लियो त भन्नुभएको
अर्को थियो, त्यो भन्दा नि सस्तो थियो
योभन्दा नि।
यसको कन्ट्रोलर कस्तो हो र यो?
यो मोसनवाला हो कि मोसन
यहीले गर्ने हो उ गरेर, तर चलाउन आउँछ होला नि, सिक्ने होला।
चलाउनु सिक्ने हो।
यो चाहिँ
यही गर्दा भयो नि, त्यो कन्ट्रोलर भयो त्यही त किन चाहियो र? तर त्यो भए सजिलो चाहिँ हुन्थ्यो होइन गर्नलाई।
तर त्यसमा स्क्रिन देखिन्थ्यो नि त। हुन त यसको पनि त स्क्रिन यसै यही त हो,
यसलाई कनेक्ट गर्न मिल्छ कि नै होइन, मिल्न पर्ने
मिलेन, मिल्दैन भन्यो क्या।
मिल्दैन अरे।
यसमा चाहिँ यो कन्ट्रोलर कनेक्ट गर्नु चाहिँ मिल्दैन अरे क्या।
हेरौँ ल है भयो, यो आँखामा ट्याक्क लगाएर उसो गर्ने चाहिँ सकिन्छ।
टक्क भिआर लगाएर हेरेर अनि खिच्ने रहेछ, त्यो लगाउँदै हेरेरै खिच्नु पर्ने रहेछ। अब त्यसले चाहिँ ऊ होला।
देखाउनु
किस्तामा गर्ने हो र एकैचोटि त्यो चाहिँ गर्न चाहिन्छ है।
होइन।
A few moments later.
Finally shopping गरेर भ्याइयो होइन, मैले किनिसकेँ। यसलाई चाहिँ अलमोस्ट 1,13,000, नो 1,39,000 समथिङ केही पऱ्यो होइन। अब हामी चाहिँ घर जानुपर्ने हुन्छ। ओके, ड्रोन किन्दाखेरि के के कुराहरूमा ध्यान दिनुपर्छ भने पहिलो चाहिँ बिमा गर्छ कि नै त्यसले त्यो सोध्नु होला होइन, किनकि कोरियामा पनि बिमा हुँदो रहेछ। त्यो बिमा चाहिँ यो कोरियामा मात्रै लागु हुँदो रहेछ होइन। एउटा कुरा त्यो भयो। अनि अर्को कुरा चाहिँ सकभर चाहिँ त्यो थर्ड पार्टीहरूसँग किन्न भन्दा पनि तपाईँहरूले सकभर त्यो अथोराइज डिलर हुन्छ नि जहाँ हो त्यहाँ आएर किन्नु होला। मैले आफै पर्सनल्ली किनेको चाहिँ यो स्टार किड्सको DJI यो सोरुम रहेछ होइन, यो अथोराइज डिलर हो अथवा सोरुम हो केही समथिङ हो, यही अथोराइज डिलरबाट चाहिँ मैले लिएको होइन। यसले गर्दा यो यसरी किन्दाखेरि चाहिँ बिमा पनि क्लेम गर्न पाइन्छ होइन। बिमाको लागि चाहिँ मैले 1,10,000 कोरियन वन तिरेको हो। त्यो चाहिँ 2 वर्षको लागि हुँदो रहेछ। यो पनि प्लस पोइन्ट हो, because of हामीले चाहिँ ड्रोन उडाउँदाखेरि इनकेस केही भयो नि चाहिँ होइन, अब हामी केयर चाहिँ गर्छौँ गर्नलाई होइन, आफ्नो सामानको केयर चाहिँ गर्छ। इनकेस अब केयर केही इनकेस केही एक्सिडेन्ट भयो यताउता भयो भने त्यो बिमाबाट क्लेम गर्न सकिन्छ हामीले होइन। त्यो कुराहरूलाई ध्यान दिनु पर्दो रहेछ। त्यो कुराहरू नि बुझ्नु होला तपाईँले, यदि तपाईँले कोरियामा ड्रोन किन्नुभएको छ भने त्यो बिमा चाहिँ नेपाल अरू देशमा चाहिँ लागु हुँदो रहेनछ होइन। त्यो बिमा चाहिँ कोरियामा मात्रै लागु हुँदो रहेछ 2 वर्षको लागि। त्यो कुराहरू चाहिँ प्लस पोइन्ट भयो, त्यो पनि सोध्नु होला यदि किन्न चाहनुहुन्छ भने होइन।
5 hours later.
So finally आइसकेको छ होइन ड्रोन चाहिँ। यसलाई चाहिँ अनबक्सिङ गरिन्छ, के के छ भित्र होइन, मलाई पनि थाहा छैन। अनि यो नाइफ चाहिँ मैले कम्पनीदेखि लिएको, कम्पनीदेखि अघि गएर लिएको होइन। अब चाहिँ खोलौँ है त। खोल्दाखेरि चाहिँ बाहिरपट्टिबाट एउटा यसरी यस्तो यस्तो यो यस्तो हरियो हुँदो रहेछ यहाँनिर चाहिँ होइन, देख्नुभयो। ओके, यो हरियो हुँदो रहेछ। यसलाई चाहिँ टक्क हाय हाय, look at this guys. औ भाइ साहब क्या है भित्र, ल केही पनि छैन त भित्र त, यस्तो ब्याग हुँदो रहेछ यार। ल के हो यो? यहाँ scan QR before first use रे। ओके गाइज, ओके, अब कहाँबाट खोल्ने हो यो चाहिँ? पुरै ब्याग चाहिँ यस्तो खतरा छ, तर बाहिर DJI को लोगो सोगो के होइन। It's okay. ओ भाइ साहब, ओके के के रहेछ भने सो अब स्टार्ट गरौँ है त। देखेको छ नि? ओके, कहाँबाट थुतौँ यार, के थुतौँ यार, त म त यो कुरै कन्फ्युज भइसकेँ यार। ल सुरुमा चाहिँ यो कन्ट्रोलर रहेछ होइन। यो कन्ट्रोलर अहिले खोलौँ ल, यो नाइफलाई हटाइदिउँ ल। ओके, त्यसपछि यो हमारा प्यारा सा ड्रोन रहेछ, सानो सानो, यत्रै छ यार, 1.5 लाख नेपाली हालेर यत्रै पाइन्छ। अनि यो चाहिँ कम्बो, यो ब्याट्री सेट्री के रहेछ, के हो यो? यो गगल्स रहेछ, गगल्स रहेछ होइन। अरू के छ हेरौँ है, टाइप सी साइप सी के हो के हो। ओके, यो चाहिँ कहाँबाट स्टार्ट गरौँ भने योबाट है। यो चाहिँ गगल्स हो होइन। यो हो नि सिंह भए त होइन। ओ भाइ साहब, यो त खतरा हुँदो रहेछ यार। हो, अब म खतरा अझ अर्को कुरा देखाउँछु ल। यहाँ सिङ पनि छ के, सिङ, आँखामाथि सिङ। हो बवाल देखेँ, तर केही देखिन्न यार। ओ भाइ साहब क्या चल रहा है? यो यहाँ राख्ने हो यसरी, यो यहाँ राख्नु। ओके, यहाँ राखिन्छ टक्क। म त पुरै रोबोट जस्तो देखिँदो रहेछु यार, यो होइन भाइ साहब। के हो यार, यताउता त्यो बटनहरू छ, अब केही थाहा छैन, अब त्यो युट्युबमा हेर्दै गरौँला होइन। यो ठुलो प्लास्टिक मलाई चाहिएन, यस्तो यहाँ राख्न पऱ्यो, अलिकति कन्फिडेन्ट आउँदो रहेछ क्या होइन। ओके, त्यसपछि सेकेन्डमा चाहिँ कन्ट्रोलर हुन्छ होइन। कन्ट्रोलर चाहिँ यस्तो यो प्लास्टिक पनि यस्तो छ नि, ओ भाइ साहब, ए यस्तो टाइपको छ होइन। ओके, यसको चाहिँ यहाँनिर यो जोड्नेवाला रहेछ, यहाँ चार्ज लगाउनु रहेछ। त्यसपछि यो लाइक हुन्छ नि त त्यो बटनहरू यताउता हल्लाउने बटन, के हो यो सिक्नुपर्छ ल। त्यसपछि तर गर्मी भयो यार। त्यसपछि अब मेन कुरामा हामीले त त्यो त भएन, त्यो गर्मी भयो, त्यो लगाइदिएन। तर यो यसको यो बिल्ड क्वालिटी कुरा गर्दाखेरि चाहिँ यस्तो बवाल, यस्तो दामी क्वालिटी छ होइन यो चाहिँ। अनि यहाँ चाहिँ दुईवटा क्यामेरा रहेछ, यहाँ पनि दुईवटा क्यामेरा रहेछ, दुईवटा क्यामेरा। यो क्यामेरा चाहिँ वास्तवमा किन राखेको हो अरे भने जस्तो हामीले यो लगाउँछौँ नि अनि बाहिर पनि देखिनु पऱ्यो नि त होइन, त्यसको लागि चाहिँ यो क्यामेराको थ्रुबाट हामीले बाहिर हेर्ने रहेछ कि यसको चाहिँ होइन। के हो के है, ओके सिकिन्छ, पछि सिक्दै जान्छौँ। त्यसपछि यहाँ मेन मुद्दे की बात क्या है भन्दाखेरि DJI को अवतार 2। एउटा ब्याट्री चाहिँ यहाँ पनि हुँदो रहेछ यार, यो ब्याट्री हो, I don't know. एउटा ब्याट्री यहाँ हुँदो रहेछ, अनि अर्को चाहिँ यहाँ हुँदो रहेछ, तिनवटा ब्याट्री। यसलाई पनि खोलिदिउँ न के छ र होइन। यसको खतरा खतरा पार्टहरू के छ भने मैले एक्सप्लेन गर्न चाहिँ जान्दैन, because अब मेरो यो पहिलो अनबक्सिङ हो। ल यहाँ त तिनवटा हुनुपर्ने त दुईवटा रहेछ त यार। यो यहाँको त्यहाँ हाल्दो रहेछ, खतम रहेछ नि त्यहाँ यस्तो बक्स। त्यसपछि अरू के समथिङ यो माथिको यो यिनीहरू चाहिँ एक्स्ट्रा दिँदो रहेछ। कतिवटा हो नि, एउटा दुईवटा तिनवटा चारवटा, भाँच्यो फुट्यो भने होला समथिङ केही होला होइन, I don't know. त्यसपछि एउटा चाहिँ टाइप सीको यो टाइप सी केबल दिएको छ। त्यसपछि चाहिँ यो चाहिँ के दिएको छ भने यसलाई खोलेर हेरौँ न, मेनुअल बुक रहेछ। यो मेनुअल बुक चाहिँ कसैले पनि पढ्छ जस्तो लाग्दैन, बट गाइज जसरी चाहिँ यो चाहिँ यो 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 DJI को यो जुन ड्रोन छ नि, ड्रोन उडाउँदाखेरि चाहिँ जसरी हामीलाई चाहिँ यो मेनुअल बुक आवश्यक पर्छ नि, त्यस्तै चाहिँ हाम्रो लाइफ चाहिँ चलाउनको लागि चाहिँ त्यो मेनुअल बुक छ अरे कि, हाम्रो लाइफको पनि एउटा मेनुअल बुक छ अरे कि। त्यो बुकको नाम हो श्रीमद् भगवद् गीता। त्यो बुक चाहिँ पढ्यो भने लाइफ कसरी चलाउने भन्ने कुराहरू सिकिन्छ अरे। त्यही भएर मैले पनि पढ्छु बेला बेला, मसँग पनि छ होइन। अनि यो जसरी चलाउँदाखेरि यो मेनुअल बुक चाहिन्छ नि, त्यसरी लाइफको होइन, लाइफ जिन्दगी जिउनको लागि चाहिँ होइन, नर्मल भाषामा जिन्दगी जिउनको लागि चाहिँ त्यो श्रीमद् भगवद् गीता भन्ने बुक पनि पढ्नुपर्छ अरे भनेर कता कता मोटिभेसनल स्पिकरहरूले भनेर आएको थिए। त्यो कुरा चाहिँ मलाई सही लाग्यो त्यो पढिसकेपछि होइन। त्यसपछि अब यही कुरा हो होइन, अनबक्सिङ चाहिँ भइसक्यो होइन। अनबक्सिङ त त्यस्तै हो, अब खोलखाल पार्ने त्यही त हो, अरू खासै ऊ चाहिँ छैन। खासै यो च्यानलमा यस्तो अनबक्सिङ यताउता एक्स्ट्रा केही भिडियोहरू चाहिँ राख्दैन भनेको, बट 10K subscriber भएको उपलक्ष्यमा चाहिँ एउटा चाहिँ जस्तै एउटा गरौँ न त भन्ने मात्रै सोचले हो होइन। अनि अरू इन्फर्मेटिभ कुराहरू चाहिँ आउने नै छ होइन, त्यो कुरा त छँदैछ।
चल झूठा।
यो लगाइसकेपछि यो कन्ट्रोलर हुन्छ, यो कन्ट्रोलरले उ गर्ने, यहाँ केही पनि छैन, एक्स्ट्रा केही कुरा पनि छैन। जस यसले चाहिँ यो यसो गर्दाखेरि यसो गर्दा यो यसो जान्छ अरे, यसो गर्दा यता जान्छ अरे। यो के हो समथिङ, मलाई चाहिँ यो चाहिँ थाहा भएन, यो अब सिक्नै बाँकी नै छ होइन। अब उडाउन खासै आइडिया चाहिँ छैन। पहिला यसलाई चार्ज लगाऊँ, त्यसपछि अबको पार्ट भनेको अब यसलाई उडाउन गइन्छ, बाहिर बाहिर गइन्छ होइन। सुरुमा चाहिँ तपाईँहरूले ब्लग हेर्नुभयो होइन, सुरुमा ब्लग हेर्नुभयो, सेकेन्डमा यसलाई अनबक्सिङ गर्यो, अब यसलाई उडाउन गइन्छ फिल्डमा बाहिर, यदि वेदरले साथ दिएको छ भने है त।
A few moments later.
So guys, scene कस्तो लाग्यो? यो चाहिँ जस्ट एउटा बिगिनिङ हो होइन। अब यस्ता सर्टहरू त कति आउँछन् आउँछन्, त्यो चाहिँ तपाईँहरूले कल्पना पनि गर्नु सक्नु भएको छैन। तर प्रब्लम कहाँनिर छ भने यो दक्षिण कोरियामा जहाँ पायो त्यही चाहिँ ड्रोन उडाउन चाहिँ नमिल्दो रहेछ। तर हामी चाहिँ लक्की कहाँनिर रहेछौँ भने हाम्रो जुन एरिया छ नि, यहाँ जति उडाए पनि केही फरकै पर्दैन। आजको भिडियो चाहिँ म यहीँनिरै इन्ड गर्छु। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नुहोला, अनि अझै सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। बाई।
खान्छ नि त।
खान्छ नि त।
ए भगवान, खान्छ नि त।
ए भगवान, खान्छ नि त।
अनि हाँस्यो।